नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। चालु आर्थिक वर्षको 6 महिनामा 310वटा व्यावसायिक फर्ममाथि कारबाही, ऐन विपरीत काम गरेको खुलासा। हुलाकी सडक निर्माणमा कमसल सामग्री प्रयोग गरिएको सिराहावासीको आरोप, प्रमाणित भए पुनः बनाउने निर्माण कम्पनीको भनाई। 4 अर्ब डलर थप ऋण लिने अमेरिकी विमान कम्पनी बोइङको तयारी, म्याक्स 737 का कारण भएको घाटा पूर्ति गरिने। र साताको तेस्रो दिन नेप्से परिसूचक 3 अङ्कले बढ्यो, अघिल्लो दिनको तुलनामा कारोबार रकम भने घट्यो। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ ऐन विपरीत काम गर्ने फर्म कारबाहीमा सम्बन्धी प्रसङ्गबाट। चालु आर्थिक वर्ष 2076-77 को पुस महिनासम्ममा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 310वटा व्यावसायिक फर्मलाई कारबाही गरेको छ। अनुगमन गरिएका 939 फर्ममध्ये ऐन विपरीत काम गर्ने फर्मलाई कारबाही गरिएको हो। 133वटा व्यावसायिक फर्मलाई स्पष्टीकरण सोधिएको छ। साथै उपभोक्ता हित विपरीत व्यवसाय गर्ने 47वटा व्यवसायको कारोबार नै रोक्का गरिएको छ। 2वटालाई मुद्दा दायर गर्ने निर्णयका लागि पठाइएको र 18वटा नमुना परीक्षणका लागि पठाइएको छ। विभागले 6 महिनाको अवधिमा उपभोक्ता ठगी गर्ने व्यवसायीलाई कारबाही गरेर 66,91,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। सो अवधिमा बजार अनुगमनका नाममा 20 लाख रुपियाँ खर्च भएको विभागले जानकारी दिएको छ। विभागले नियमित रूपमा बजार अनुगमन गरे पनि बजारमा हुने गलत क्रियाकलाप भने नियन्त्रण हुन सकेको छैन। मधेसकै मेरुदण्ड मानिने हुलाकी सडक निर्माणमा प्रयोग भएका सामग्रीलाई लिएर स्थानीयवासी र कर्मचारी बीच विवाद देखिएको छ। कर्मचारीकै मिलेमतोमा गुणस्तरहीन सामग्रीको प्रयोग भएको स्थानीयको आरोप छ भने कर्मचारीले त्यसलाई अस्वीकार गरेका छन्।
सिराहा नगरपालिका वडा नम्बर 6 बसबिट्टा चौकमा निर्माण हुँदै गरेको ढलमा हुलाकी निर्देशनालयका कर्मचारीको मिलोमतोमा गुणस्तरहीन सामग्रीको प्रयोग भएको स्थानीयले आरोप लगाएका छन्।
एक नम्बरको इँटाको बनाउनु पर्ने नाला, त्यसमा दुई नम्बर इँटा चाहिँ ल्याएर अब कसको मिलोमतोमा चाहिँ अब यो इँटा खसेको हो त्यो थाहा भएन।
हुलाकी सडक अन्तर्गत सिराहाको महावीर चौकदेखि पश्चिम सिराहाको कमला नदीसम्मको करिब 5 किलोमिटर सडक निर्माणको काम रेडियम कन्स्ट्रक्सन प्राली जनकपुरले पाएको छ। तर हुलाकी सडक निर्देशनालयले भने गुणस्तरहीन सामग्रीको प्रयोग नगरेको, त्यस्तो पाइए काम रोक्ने दावी गरेको छ।
केही प्रतिशत चाहिँ दुई नम्बर इँटा पनि आएको थियो, जुन इँटाहरूलाई हामीले छुट्याएर राखेर एक नम्बर मात्रै प्रयोग गर्न लाग्छौँ। र गएको हप्तामा इँटा आएको इँटामा चाहिँ बढी दुई नम्बरकै भएकोले र साइडमा एक्सेप्टेबल नभएकोले त्यो इँटा हामीले फिर्ता गराएका छौँ।
स्थानीय प्रतिनिधिले पनि सडकमा गुणस्तरहीन सामानको प्रयोग भइरहेको आरोप लगाएका छन्। बारम्बार गुनासो गर्दा पनि सरोकारवालाले नसुनेकाले अनियमितताको आशंका बढेको उनीहरूको भनाइ छ।
कुनै वास्ता नै गरेर हामीलाई दिन इन्कार गरेछ कि त्यो पटक पटक हामी मागेछौँ, त्यो इस्टिमेटहरू दिन मान्दैन उनीहरू।
निर्माण कम्पनीले गुणस्तरहीन सामग्रीको प्रयोग नगरेको र कसैले प्रमाणित गरे भत्काएर पुनः बनाउने बताएको छ।
बढी प्रेसर परेपछि तपाईँको त्यस्तो भइहाल्छ नि, तर तपाईँ के हो विशेष भन्दाखेरि मजबुतो खाले हुन्छ कि विथ स्ट्यान्ड क्यापेसिटी बढिरहेको हुन्छ, त्यसको लागि केही समस्या छैन कि हामीलाई।
कमसल निर्माण सामग्री प्रयोगको विषयमा विवाद उठेकाले छानबिन गर्ने सम्बन्धित निकायको भनाइ छ।
नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले भन्सारमा बस्ने कर्मचारीको मानसिकताले वस्तुको मूल्याङ्कन तथा वर्गीकरणमा समस्या हुने गरेको बताएकी छन्। 68औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा नेपाल उद्योग वाणिज्य महासंघले मंगलबार आयोजना गरेको कार्यक्रममा अध्यक्ष राणाले व्यक्ति परिवर्तन हुँदा वस्तुको मूल्याङ्कन र वर्गीकरणमा समस्या देखिने गरेको बताएकी छन्। वस्तुको मूल्य अन्तर्राष्ट्रिय बजारमा परिवर्तन भइरहने र ब्रान्ड, गुणस्तर तथा खरिद गरिएको परिणाम अनुसार फरक फरक मूल्य हुने भएकाले पनि एउटै वस्तुको मूल्य फरक हुने गरेको उनको भनाइ थियो।
ब्रान्ड, गुणस्तर र खरिद गरेको परिणाम अनुसार फरक फरक हुने कुराहरू भइरहेको पनि म यहाँ निवेदन गर्न चाहन्छु। त्यो मूल्याङ्कनमा पनि अलिकति हामीले ध्यान दिनुपर्छ होला।
कार्यक्रममा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले व्यवसायीहरूले आफूले आयात गरेको वस्तुको वास्तविक मूल्य नदिएकाले समस्या आएको बताए। एउटै वस्तु, एउटै ब्रान्ड र एउटै गुणस्तरको वस्तुको फरक फरक मूल्यमा ल्याएको देखाउँदा मान्य नहुने र व्यवसायीहरू इमान्दार भएर मूल्य खुलाएमा कुनै समस्या नहुने उनको दाबी थियो।
आफ्नो वस्तुहरूको माल वस्तुहरूलाई व्यवस्थित रूपमा आफ्नो परेको मूल्य घोषणा गरेर लिएर आउँ, त्यो घोषणा गरेर लिएर आउँ। त्यसले गर्दा भोलि पर्सि के हुँदैन, समस्या पर्दैन।
सचिव ढुङ्गानाले उत्पादनशील संरक्षित क्षेत्रमा भन्सारले संरक्षण गर्ने र विकासको लागि आधार दिने तथा निर्यातमा सहयोग गर्ने नीति सरकारको रहेको बताएका छन्। उनले सरकारले कच्चा पदार्थ आयातमा सुविधा दिन सक्ने, ब्याङ्क कर्जामा 5% ब्याज अनुदान दिन सक्ने, बिजुलीको दरमा छुट दिन सक्ने लगायतका काम गर्न सक्ने तर स्थापित भइसकेको 13% भ्याटबाट फेरि पछि हट्न नसक्ने बताए। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ब्याङ्कहरूले धेरै नाफा कमाएको देखेर नआत्तिन उद्योगी व्यवसायीलाई आग्रह गरेका छन्। उनले 15 अर्ब पुँजी भएका ब्याङ्कले 2-3 अर्ब रुपैयाँ नाफा कमाउनु धेरै नभएको बताएका हुन्। मङ्गलबार काठमाडौँमा आयोजित कृषि विकास ब्याङ्कको 53औं वार्षिक उत्सवमा मन्त्री खतिवड़ाले नाफा अर्बमा देखिए पनि प्रति सेयर आम्दानी कम हुने बताए।
व्यापार घाटा पनि एकदमै कम भएर राजस्व पनि एकदमै धेरै बढाइहाल अनि निक्षेपको ब्याज पनि धेरै देऊ, कर्जाको ब्याज भरसक त्योभन्दा कम राख। यस्ता कुराले हामी कहिले पनि एउटा लजिकल टुङ्गोमा पुग्दैनौँ। हामी सबैले विवेकजन्य ढङ्गले अर्थतन्त्रको विश्लेषण गर्नुपर्छ। अर्थतन्त्रका यथार्थ सूचकहरूलाई बुझेर छलफल गरियो भने सकारात्मक बाटोमा अघि बढ्न सकिन्छ।
उनले देशको अर्थतन्त्र सकारात्मक हुनुमा ब्याङ्कहरूको भूमिका महत्त्वपूर्ण हुने समेत बताए। मन्त्री खतिवड़ाले ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुल कर्जाको 50% रकम साना तथा मझौला क्षेत्रमा प्रवाह गर्न समेत आग्रह गरे। नेपालको वित्तीय क्षेत्र दक्षिण एसियामै उत्कृष्ट भएको उनको दावी थियो। प्रधानमन्त्री केपी ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई दुई देश बीच थाती रहेका मुद्दा सुल्झाउने बेला आएको बताएका छन्। विराटनगरको एकीकृत जाँच चौकीको भिडियो कन्फरेन्स मार्फत उद्घाटन गर्ने क्रममा प्रधानमन्त्री ओलीले मित्रताका आधारमा काम गरेको खण्डमा द्विपक्षीय सम्बन्ध थप उचाइमा लैजान सकिने बताए। त्यस्तै प्रधानमन्त्री ओलीले मोदीलाई नेपाल भ्रमणका लागि निम्तो समेत दिएका छन्। दुई देश बीचको सम्बन्ध नयाँ उचाइमा पुगेको दावी गर्दै प्रधानमन्त्री ओलीले आगामी भ्रमणमा दुई देश बीच थाती रहेका सबै विषय संवादबाट हल गर्न अवसर मिल्ने जिकिर गरे।
We need to continue our close cooperative relationship and partnership in the days ahead for the benefit of our two countries and people.
त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अबको दशक भारत नेपाल सम्बन्धको स्वर्णिम दशक बन्ने बताए। विराटनगरमा निर्माण सकिएको एकीकृत चेकपोस्ट र गोर्खा तथा नुवाकोटमा बनेका 50,000 घर हस्तान्तरण गर्न मङ्गलबार प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीच भिडियो कन्फरेन्स भएको थियो। विराटनगर भन्सार कार्यालयदेखि पूर्व भारत सिमानासँग जोडिएको बुधनगरमा सो चेकपोस्ट 129 बिघा क्षेत्रमा तयार गरिएको छ। चेकपोस्ट निर्माण गर्न भारत सरकारसँग सन् 2006मै सम्झौता भए पनि यसको निर्माण सन् 2016देखि सुरु भएको हो। चार दूरसञ्चार सेवा प्रदायक कम्पनीले सरकारलाई 3 अर्ब 72 करोड रोयल्टी भुक्तानी गरेका छन्। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा कम्पनीले उक्त रकम भुक्तानी गरेका हुन्। सेवा प्रदायकले दूरसञ्चार कम्पनीले कुल आम्दानीको 4% रोयल्टी भुक्तानी गर्नुपर्ने व्यवस्था छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार सो अवधिमा एनसेलले 2 अर्ब 21 करोड 13 लाख रुपियाँ तिरेको छ। एनसेल सबैभन्दा बढी रोयल्टी भुक्तानी गर्ने कम्पनी हो। त्यस्तै दोस्रो स्थानमा रहेको नेपाल टेलिकमले 1 अर्ब 47 करोड 35 लाख रोयल्टी खातामा जम्मा गरेको छ। इन्टरनेट सेवा प्रदायक वर्ल्ड लिङ्कले 12 करोड र भायनेटले 2 करोड 55 लाख तिरेको प्राधिकरणले जनाएको छ। अन्य इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायक गरी कुल 3 अर्ब 88 करोड रोयल्टी उठेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ।
प्रचार प्रसारको अभावमा सुनसरीको रामधुनी सुनसान बनेको छ। द्वापर युगमा भगवान रामले वनवासको क्रममा तपस्या गरेको र धुनी बालेर बसेको पवित्र स्थानको रूपमा रहेको रामधुनीको उचित प्रचार हुन सके धार्मिक पर्यटकका लागि यो उत्कृष्ट गन्तव्य बन्न सक्नेछ।
सरकारले सन् 2020लाई भ्रमण वर्ष भनेर घोषणा गरे पनि धार्मिक महत्त्व बोकेका क्षेत्रहरूका पर्याप्त प्रचार प्रसार भने हुन सकेका छैनन्। धार्मिक दृष्टिकोणले सुनसरीको रामधुनी निकै महत्त्वपूर्ण रहे पनि स्थानीय र प्रदेश सरकारले यसको प्रचारमा कुनै चासो देखाएको छैन। भगवान श्री रामको तपोभूमिको रूपमा रहेको यो क्षेत्रलाई प्रचार प्रसार गर्न सक्ने हो भने यसले ठूलो सङ्ख्यामा धार्मिक पर्यटक भित्र्याउने सम्भावना रहेको छ।
हुन सकोस्, सबैको अब दृष्टि जाओस्। यो पवित्र स्थललाई राम्रो बनाउन राज्य स्तरबाट, नगर स्तरबाट, स्थानीय निकायबाट, जनजनबाट, बुद्धिजीवीहरूबाट यसमा माया मोह बढी हाम्रा पर्यटकहरू भित्र्याउन एक नम्बर प्रदेशको पहिचानयुक्त ठाउँ बनाउनमा सहयोग होस्। यो एबी न्युज टेलिभिजन मार्फत बाबुहरू आउनुभएको छ, यहाँलाई पनि धन्य भन्न चाहन्छु।
रामधुनी क्षेत्र सनातन धर्मावलम्बीहरूका पवित्र भूमि भएको र यहाँ बाला चतुर्दशी, रामनवमी, चैते दशैंको रामनवमी लगायतमा मेला समेत लाग्ने गरेका छन्।
नहीं है, द्वापर चीज से है। सनातन तक एक संप्रदाय उदासीन संप्रदाय के मठ में ये है। देखिए जिस प्रकार से रामचंद्र भगवान वनवास जाते हुए में रामचंद्र भगवान ने उदासी संप्रदाय भेष में गए, इसलिए बोलते हैं राम धुनी। आपको राम धुनी, राम भगवान ने तपस्या का ठाउँ ही है।
सरकारले भ्रमण वर्ष घोषणा गरे पनि धार्मिक महत्त्व बोकेका पर्यटनको सम्भावनाको क्षेत्र लगायतको पहिचान गरी प्रचार प्रसार गर्न नसक्दा पर्यटन वर्ष घोषणामा मात्र सीमित हुने हो कि भन्ने चिन्ता बढ्न थालेको छ।
2020लाई पर्यटन वर्ष घोषणा गरिरहँदा यस्ता धार्मिक महत्त्व बोकेका मन्दिरहरूको प्रचार प्रसारमा कमी भएका कारण यहाँ अवलोकन गर्न आउनेहरूको कमी देखिन्छ। यसमा स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारले पनि यस्ता धरोहरको प्रचार प्रसार र महत्त्वको बारेमा जानकारी दिने हो भने यो क्षेत्र पनि पर्यटनको हिसाबले निकै अगाडि आउने देखिन्छ। एभेन्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे, सुनसरी।
चुरे क्षेत्रमा लामो समयदेखि नदीजन्य सामग्रीको अवैध उत्खनन रोकिएको छैन। चुरेको वन क्षेत्र मासिँदै गएको छ भने प्राकृतिक प्रकोपको जोखिम पनि बढ्दै गएको छ। यस विषयमा प्रशासन रमिते बनेपछि स्थानीय आन्दोलित भएका छन्।
झापा इलाम सीमाको चुरे क्षेत्रमा नदीजन्य वस्तु उत्खनन तीव्र भएपछि इलामको रोङ गाउँपालिकावासी आन्दोलित भएका छन्। चुरे क्षेत्र भएर बग्ने सिद्धि र मेची खोलामा हुँदै आएको अवैध नदीजन्य वस्तु उत्खननको विरोधमा इलामको रोङ गाउँपालिकाका स्थानीयले झापातर्फ जाने सिँचाइ नहर बन्द गरेका हुन्। रोङ गाउँपालिकाले प्रतिबन्ध लगाएको क्षेत्रबाट झापाको मेची नगरमा ट्र्याक्टर व्यवसायीले ढुङ्गा, गिट्टी र बालुवा तस्करी गरेका कारण रोङमा पहिरोको जोखिम बढेको भन्दै स्थानीय आन्दोलित भएका हुन्।
जुन चुरे दोहन छ, यहाँको गिटी बालुवाहरूको चाहिँ जुन निकासी भइराखेको छ, त्यसको कारणले गर्दाखेरि वर्षेनी भूक्षय हुने अनि हाम्रो चाहिँ पहिरो जाने यो रोकिएको छैन, जसको कारणले गर्दाखेरि पानीको मुहानहरू वर्षैपछि सुकिराखेको अवस्थाहरू छ।
उनीहरूले नहरको पानी बन्द गरेका छन्। चुरे दोहनकै कारण बस्ती र प्राकृतिक स्रोत सङ्कटमा परेको भन्दै रोङ गाउँपालिकाले मेची र सिद्धि खोला उत्खननमा रोक लगाएको छ। तर मेची नगरपट्टिको खोला भने झापाको मेची नगरपालिकाले ठेक्का लगाएको छ। त्यही कारण मेची नगरपट्टि उत्खनन गर्ने ट्र्याक्टर ढुङ्गा गिट्टी लिन रोङतिर जाने गरेका छन्। रोङको 6 नम्बर ओडा कार्यालयले त्यस क्षेत्रमा उत्खनन गर्ने ट्र्याक्टरलाई 10,000 जरिवाना तोकेको छ। जरिवाना तोकिए पनि खोला उत्खनन भने रोकिएको छैन। रोङ 6 स्थित सिद्धि खोला र मेची खोलाबाट भइरहेको अवैध नदी दोहन रोक्न स्थानीय सङ्घर्ष समिति गठन गरेर आन्दोलनमा होमिएका छन्।
यदि वार्तामा नआउने हाम्रो मागहरू पुरा हुँदैनन् भने अझै पनि नहर बन्द रहन्छ र अन्य पानीका मुहानहरू चाहिने हाम्रो वन जङ्गलहरू पनि पुरै हामी बन्द गर्नेछौँ।
नहर बन्द हुँदा मेची नगरका कृषक समस्यामा परेका छन्।
3 वर्षअघि 70 करोड लगानीमा सञ्चालनमा ल्याइएको यो आयोजनाबाट 1700 हेक्टर जमिनमा सिँचाइ हुँदै आएको थियो। सङ्घीयता कार्यान्वयनपछि प्राकृतिक स्रोत साधनको बाँडफाँडमा स्थानीय तहबीच नदीजन्य पदार्थ उत्खननमा होडबाजी नै हुँदै आएको छ।
यो समस्या समाधानका लागि झापाको मेची नगरपालिका र इलामको रोङ गाउँपालिकाले बेलैमा पहल गर्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, बाहुनडाँगी, झापा।
निजी सवारी साधन कर्जामा गरिएको कडाइलाई खुकुलो पारिने भएको छ। कर्जामा गरिएको कडाइले सवारी आयातमा कमी आएर राजस्व सङ्कलनमै असर गरेपछि सरकारको आग्रहमा राष्ट्र ब्याङ्कले सवारी कर्जा खुकुलो बनाउन लागेको हो। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूले ऋण दिने सीमा 50%लाई बढाएर 65देखि 70% पुर्याउने तयारी गरेको छ। यद्यपि नियम बनाउने नियमन विभागमा भने यसबारेमा छलफल नभएको त्यहाँका अधिकारीले बताएका छन्। 85 अर्बको शोधनान्तर घाटा 23 अर्ब 30 करोड रुपियाँ बचतमा पुगिसकेको सन्दर्भमा सवारी साधन ऋणमा धेरै कडाई गर्न नहुने तर्कमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा पनि सहमत देखिएका थिए। उनले ब्याङ्कर्सले गरेको तर्कमा समर्थन जनाउँदै ऋणमा सहजता ल्याउन प्रक्रिया अगाडि बढेको जानकारी गराएका हुन्। सरकारले चिनी उद्योगीलाई उखु किसानको बक्यौता भुक्तानी गर्न दिएको समयसीमा आज सकिएको छ, तर किसानले भने पुरै भुक्तानी अझै पाएका छैनन्। चिनी उद्योगीहरूले किसानलाई क्रमिक रूपमा रकम दिइरहेको तर सबै रकम तोकिएकै मितिमा उपलब्ध गराउन नसक्ने जानकारी सरकारलाई गराएका छन्। बक्यौता रकम पाउनुपर्ने माग गर्दै उखु किसानले पुसको पहिलो साता काठमाडौँ आएर आन्दोलन गरेका थिए। आन्दोलनको दबावपछि पुस 18 गते सरकारले माघ 7 गतेभित्र उखु बिक्री बापतको बाँकी बक्यौता रकम चिनी उद्योगबाटै उपलब्ध गराउने गरी उखु किसानसँग 5 बुँदे सहमति गरेको थियो। एनआइसी एसिया ब्याङ्क लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकको वित्तीय विवरण प्रकाशित गरेको छ। ब्याङ्कको नाफा सो अवधिसम्ममा 2 अर्ब नाघेको छ। विवरण अनुसार ब्याङ्कका अधिकांश परिसूचकहरू उत्साहजनक रहेको ब्याङ्कले जनाएको छ। पुस मसान्तसम्ममा ब्याङ्कले 2 अर्ब 1 करोड खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 33% अर्थात् 50 करोड बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा ब्याङ्कको खुद नाफा 1 अर्ब 51 करोड रहेको थियो। ब्याङ्कको सञ्चालन मुनाफा समीक्षा अवधिमा 36% बढेर 2 अर्ब 90 करोड पुगेको छ। त्यसैगरी कर्जातर्फ 15 अर्बले वृद्धि भई 1 खर्ब 65 अर्ब र निक्षेप सङ्कलनतर्फ 6 अर्बले वृद्धि भई 1 अर्ब 86 अर्ब पुर्याउन ब्याङ्क सफल भएको छ। ब्याङ्कले 313 शाखा कार्यालयहरू, 426 एटिएम, 103वटा एक्सटेन्सन काउन्टर एवं 45वटा शाखा रहित ब्याङ्किङ मार्फत 21 लाखभन्दा बढी ग्राहकलाई ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ। गत आर्थिक वर्षमा ब्याङ्कले करिब 3 अर्ब 15 करोडभन्दा बढी राजस्व नेपाल सरकारलाई बुझाएको थियो। साताको तेस्रो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 3 अङ्कले बढेको छ। यस दिन 1 अर्ब 51 करोड रुपियाँभन्दा माथिको कारोबार भएको छ।
साताको तेस्रो कारोबार दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 3.36 अङ्कले बढेर 1320.47 अङ्कको बिन्दुमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.90 अङ्कले बढेर 284.43 अङ्कको बिन्दुमा बन्द भएको हो। अघिल्लो दिनको तुलनामा मंगलबार नेप्से परिसूचक बढे पनि कारोबार रकम भने 48 करोड रुपैयाँले घटेको छ। यस दिन कुल 183 कम्पनीको 44,55,545 किता सेयर खरिद बिक्री भई 1 अर्ब 51 करोड 99 लाख 76,760 रुपैयाँ बराबरको कारोबार भएको छ। यस दिन कारोबारमा आएका 12 उपसमूहमध्ये 6वटा उपसमूहका सूचक सकारात्मक देखिएको छ भने बाँकी 6वटा उपसमूहका सूचक नकारात्मक देखिएको छ। मंगलबार धेरै कारोबार गर्नेमा हिमालयन ब्याङ्क प्रमोटर रहेको छ, जसको कारोबार 24 करोड 46 लाख रुपैयाँ बराबरको भएको छ। त्यसैगरी दोस्रो कारोबार गर्नेमा हिमालयन डिस्टिलरी रहेको छ, जसको कारोबार 10 करोड 52 लाख रुपैयाँ बराबरको भएको छ। मंगलबार व्यापारमूलक समूह र निर्जीवन बीमा समूहको सूचकमा 1% भन्दा धेरैको सुधार भएको छ भने जीवन बीमा उत्पादनमूलक समूह र होटल समूहको सूचकमा 0% भन्दा धेरैको सुधार आएको छ। त्यस्तै म्युचुअल फन्ड र अन्य समूहको सूचकमा 1% भन्दा धेरैको गिरावट आएको छ भने बाँकी सबै समूहका सूचकहरू 0% भन्दा धेरैले ओह्रालो लागेका छन्।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका शेयरधनीको ब्याङ्क खातामा नगद लाभांश जम्मा भएको छ। ब्याङ्कको पुस 28 गते सम्पन्न वार्षिक साधारण सभाबाट पारित भएको 8.5% नगद लाभांश शेयरधनीको ब्याङ्क खातामा जम्मा भएको हो। हालसम्म पनि शेयर प्रमाणपत्र अभौतिकीकरण नगराएका शेयरधनीले यथाशीघ्र डिम्याट खाता खोलेको सम्बन्धित निक्षेप सदस्यमा सम्पर्क गरेर शेयर प्रमाणपत्र अभौतिकीकरण गरी नेपाल क्लियरिङ हाउस अन्तर्गत आइपिएस सदस्यता प्राप्त कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा रहेका ब्याङ्क खाता सहितको अद्यावधिक गराउन अनुरोध गरेको छ। नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको शेयर मूल्य समायोजन भएको छ। नेपाल स्टक एक्सचेन्जमा गत आर्थिक वर्षको मुनाफाबाट प्रस्तावित बोनसमा शेयर मूल्य समायोजन भएको हो। नेप्सेले उक्त कम्पनीको शेयर मूल्य समायोजन गरी प्रति किता 202 रुपैयाँ 61 पैसा कायम गरेको छ। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट 15% बोनस शेयर र कर प्रयोजनका लागि 0.78% नगद लाभांश वितरण गर्ने विशेष प्रस्ताव पारित गर्न माघ 17 गते 22औं वार्षिक साधारण सभा बोलाएको छ। हिमालयन ब्याङ्कले साधारण सभा आह्वान गरेको छ। ब्याङ्कले माघ 29 गते 27औं साधारण सभा बोलाएको हो। सभामा ब्याङ्कको सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम हाल कायम चुक्ता पुँजीको 10% बोनस सेयर र सोको कर प्रयोजनार्थ सहित 12% नगद लाभांश वितरण गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। राष्ट्र ब्याङ्कले गत आर्थिक वर्ष 2075 र 76 को वार्षिक प्रतिवेदनलाई स्वीकृति गर्दै ब्याङ्कभित्रको लामो विवाद हटाएर 30 दिनभित्र सञ्चालक समिति सदस्य निर्वाचनबाट चयन गर्न निर्देशन दिएको हो। सोही निर्देशन बमोजिम ब्याङ्कले यस सभामा सञ्चालकहरूको निर्वाचन गर्न लागेको हो। साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ ब्याङ्कले माघ 13 गतेदेखि 29 गतेसम्म बुक क्लोज गर्ने भएको छ।
मंगलबार सुनचाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 75,000 रुपियाँमा कारोबार भएको छापावाल सुन मंगलबार 300 रुपियाँले बढेर प्रति तोला 75,300 रुपियाँमा कारोबार भयो। त्यस्तै तेजाबी सुन पनि 300 रुपियाँले बढेर प्रति तोला 75,000 रुपियाँमा कारोबार भएको छ। यस दिन चाँदी पनि प्रति तोला 5 रुपियाँ बढेको छ, जसअनुसार 895 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार मंगलबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 64,560 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 64,305 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 767 रुपियाँ 50 पैसा कायम भयो। न्युज एट बिजनेसको अन्त्यमा मूल खबर। चालु आर्थिक वर्षको 6 महिनामा 310वटा व्यावसायिक फर्ममाथि कारबाही, ऐन विपरीत काम गरेको आरोप। हुलाकी सडक निर्माणमा कमसल सामग्री प्रयोग गरिएको सिराहावासीको आरोप, प्रमाणित भए पुनः बनाउने निर्माण कम्पनीको भनाई। 4 अर्ब डलर थप ऋण लिने अमेरिकी विमान कम्पनी बोइङको तयारी, म्याक्स 737 का कारण भएको घाटा पूर्ति गरिने। र साताको तेस्रो दिन नेप्से परिसूचक 3 अङ्कले बढ्यो, अघिल्लो दिनको तुलनामा कारोबार रकममा भने कमी। न्युज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।